दाइ नमस्ते।
नमस्ते नानी, कता स्कुलतिर?
हजुर दाइ, अब के गर्नु, सरकारी जागिर खान सकिएन हेर्नु दाइ, त्यसैले अब केही काम त गर्नु पर्यो नि, त्यसैले यसो स्कुलतिर जाउँ भनेर। अनि हजुर के गर्दै हो र?
के गर्नु त, तिमी त अब यसो पढाए पनि टाइम पास पनि हुन्छ, अलिअलि खर्च पनि आउँछ। आफन्तै मरिमरि काम गरो। हेर न, यी बाला लाग्ने बेला भयो, त्यो सबै किराले खतमै बनाइदिइसक्यो भने बालै नलाग्ने भयो ल। हेर त, यी धानमा बाला लाग्ने बेलामा किरा लागेर सबै उब्जनी नाश गर्छ।
धेरै तनाव नलिनु दाइ, औषधि हालेपछि किरा त मरिहाल्छ नि।
हुन्थ्यो नि नानी, भनेको बेलामा विषादी पाइँदैन, न भनेको टाइममा मल पाइन्छ, न बिउ पाइन्छ। ल्यायो भने पनि महँगोमा तिरेर ल्याउनुपर्छ। महँगोमा ल्याएर लगानी गर्यो, त्यो बजार भाउ पाउँदैन उब्जनी भएपछि। कहिले त यो लगाएको ज्याला पनि उठाउन गाह्रो हुन्छ। अब बल्ल बल्ल धान बाला लाग्ने बेला भयो, किराले नष्ट गर्न लागिसक्यो, विषादी पाइँदैन।